सो सबैजनालाई स्वागत छ गाइजहरू। ल अहिले चाहिँ हामी सन्धिखर्क अर्घाखाँची छौँ भन्नुपर्दा थाहा छैन भने चाहिँ अहिलेको करिब बिहानको नै दिउँसोको 12 12:30 भइसकेको छ। मेरो बाइक यहाँ पछाडि छ। अनि हामी चाहिँ आजको दिन भनेको जुन चाहिँ च्याउवाला पछिको त्यही दिन नै हो होइन। अनि हामी दुईजना भएर जाँदैछौँ। त्यही एउटा यहाँ माइक चेक पनि हुँदैछ, लेट्स हेरौँ आवाज आउँछ कि नै। प्लस हामी कतै राइड जाँदैछौँ फुल अफ रोड, तपाईँहरूलाई आज अफ रोड भिजिट गराउँछौँ। त्यही हो केटा। ल अहिले एकैछिनमा भेटौँ ल। हामी चाहिँ अब रेडी हुँदैछौँ। यहाँ चाहिँ मेरो बाइक यहाँ छ भनिहालेँ। अनि सुनिल सरको बाइक चाहिँ अगाडि छ, एकैछिन होल्ड भाइ एकैछिन। ल अब यहाँ चाहिँ तेल हालिदिन्छ अनि तेल हालेर हामी निस्किँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ ध्वस्तै अफ रोड जाँदैछौँ। अफ रोड जान साथ चाहिँ हामी अब यस्तो ध्वस्तै हान्छौँ, तर हाम्रो डेस्टिनेसन त्यस्तो मेक्सियर पनि छैन, तर जहाँ जहाँ पनि जान सक्छौँ। त्यही हो। एकैछिनमा अब तपाईँहरूलाई ट्याक्क भिडियोमा राखेर अब कहाँ कहाँ पुऱ्याइन्छ कहाँ कहाँ आजको दिनमा होइन। त्यसपछि अब सर यहाँ पुरै एक्साइटेड भयो जस्तो देखिरहेको छु कि के हो। ल अब जाने हो सिधै, अब कहाँ कहाँ डाँडा काँडा घुम्ने हो। आजको दिन चाहिँ फुल अफ राइड डे। यो सेफ राइड गर्नुपर्छ, त्यही सेफ आउने त्यही त हो। अरू अरू भेटौँ ल एकैछिन। ल आज चाहिँ ग्लोभ्स छैन यार केटा, एउटा मात्रै भेट्यो यार, अर्को त ग्लोभ्सै कहाँ गएछ थाहै छैन यार। अनि म चाहिँ ग्लोभ्स खोजे खोजे घरमा ग्लोभ्सै नभेटा तनाव यार, हैट, भ्याउ लाग्दो रन। हिलो छ ओए ओए रन के नाच्नु त्यस्तो ए ओभर यार केटा, हिलो खाइन्छ यार पछाडि बसेर त। के नसक्नु केटा हो, सकिन्न केटा त। राइड त फेरि धुस्रो हान्छौँ केटा। यस केटासँग म फर्स्ट टाइम राइड हिँडिरहेको छु। होप सो राम्रोसँग गएर फर्किनुपर्छ यार केटा, त्यही हो। अलिअलि भगाउनै पर्छ, मजा लिनुपर्छ। थोरै हावा हाल्नुपर्ने भयो, हावा चाहिँ अलि नै हाल्नुपर्छ जस्तो छ, हावा कम छ क्या रन। त्यो केटा अब यहाँ चाहिँ हावा सावा भर्यो। अब निस्किने एउटा लास्ट गर्मी छ यार, फुल लगाएको रन, गर्मीले भ्यायो यार केटा, सकिन्न, गाह्रो गाह्रो गाह्रो। ओए ल गाह्रो त गाह्रो, टप भाग्यो भाग्यो हात तल बाटो सुपादेवी मन्दिर जाने बाटो। ल यहाँबाट पनि जाँदो रहेछ है, मलाई थाहा थिएन केटा। अब म चाहिँ यो बाटो चाहिँ फर्स्ट टाइम राइड गर्दैछु, हेरौँ न कहाँसम्म जान्छ। आइच सक्दैन केटा, गाह्रो। ओए भकलकै छ यहाँ त गएको त। ए के हो यो हिलोहरू त कति फाल्या रन, नसक्नु केटा हो, सकिन्न सकिन्न गाह्रो छ। यी महाकाडा बाइक त कहाँ फालिन्छ यार। अब तलिपुर्याले पनि छ, ढुङ्गा ढुङ्गाले गर्दा र अलि टफै भइरहेको केटा। ढुङ्गा चाहिँ यस्तो केटाहरू झन् एक चोरेर भएन अब समस्या। बाटा बाटो केटा भेट्दैन यार, हामीले वाइ भेट्ने कोही थियो नि। अब म त बिहा गर्ने यार त्यो केटा यार, के गाह्रो। ल तर यताको लिडहरू दामी रहेछ यार, मन पर्यो केटा, मन पर्यो, मन पर्यो अनि लभ पर्यो नि। माछा चाल्दैछ यार, पुरै कुलो कुलो खन्दैछ कि पानीले पुरै भल खन्दैछ, भलले टोड्के टोड्का पऱ्यो भने बाटो त। बाटो त पुरै तर्क्यो हेर।
वाइल्ड छ नि बाटो त।
ओए रन ल सही हो, सही हो। अलिअलि हान्नै पर्छ केटा, यति नहान्यो भने त मजै आउँदैन नि फेरि। त्यस्तो अन्यथा नदिनु होला। अब गियर त छैन आज, त्यो सुजहरू यताउति लगाएर हिँडेको छौँ हामी। त्यही हो, कुन जिल्लामा यो हामी ल भएन अब। ल केटा मैले चाहिँ अब के गर्ने भनेपछि हामीले चाहिँ अब एकैछिन हेलमेट साट्छौँ, पर्सपेक्टिभ फरक फरक देखाउन ट्राई गर्छौँ। मैले सरलाई हेलमेट, मेरो हेलमेट दिन्छु, अनि तपाईँले मेरो पर्सपेक्टिभ हेर्नु ल, मेरोभन्दा पनि मेरो अगाडिको भ्यू भनौँ न, त्यही हो। केटा अब चाहिँ मेरो भ्यू हेर्नुहुन्छ तपाईँले, अब सरको पर्सपेक्टिभ केटा अब गाह्रो ल, गर्मी छ लट अफ यार। अब धेरै दिनपछि फुल हेलमेट लगाएको राइडिङ गर्ने भनेपछि त्यही त हो, गाह्रो छ नि त यार, गर्मी लट अफ छ। एकैछिन भेटौँ।
गाइज अब हामी चाहिँ जाँदैछौँ टक्क होइन, डेस्टिनेसन चाहिँ थाहा छैन, अगाडि।
गर्ने हुन्छ, हामी माथि पुग्ने हो। बवाल छ सिनहरू। यस्तो हेर्नु न यहाँ हिलो हातैभरि पुरा तपाईँको बाइकले अलिअलि हिलो हिलो भएन भने राइडको के मजा होइन। वाइल्ड अप्ठ्यारो हो नि माथितिर त यो बाटो त साइको हो। सरले मिठो हान्नु भइरहेछ। बाटो चाहिँ अलि हिजो पानी आएको भएर हल्का हिलोले गर्दा चाहिँ अलि डिस्टर्ब भइरहेछ, नभए चाहिँ बवाल हो बाटो चाहिँ। पानी पर्ला पर्ला जस्तो छ, आज पानी पर्छ कि के हुन्छ हेर्नुपर्छ। पानी परेन भने चाहिँ बवालै हुन्छ। अब कता जाने भन्ने कुरा चाहिँ फिक्स छैन। हामी अब डेस्टिनेसनमा पुगेपछि तपाईँहरूलाई पक्कै पनि देखाउने नै छौँ सिनहरू। बवाल ठाउँमा जाने हो आज, ढिलो टाइममा निस्केको। यहाँ चाहिँ बवाल छ सिनहरू चाहिँ टक्क पारामा। बाटो चाहिँ बब्बाल छ चाहिँ भयो नि। टक्क सरले चाहिँ मिठो हान्नु भइरहेछ। अलि माथि चाहिँ लास्ट अफरोड छ, यहाँ चाहिँ ठिकै छ, तर अलिकति माथिसम्म चाहिँ टुर छ, त्यसपछि चाहिँ वाइल्ड अफरोड जानुपर्छ। अब यो बाटो त नर्मल हो। अहिले माथि गएपछि हामी अलिकति माथि डेस्टिनेसनमा पुगेपछि चाहिँ त्यहाँनिर चाहिँ डेन्जर अफरोड छ अरे भनेर सुनेको, हामी नि गएको छैन, हेर्नुपर्छ अब के कस्तो छ भन्ने कुरा त्यहीँ गएपछि थाहा हुन्छ।
होइन खतरा छ है यहाँ त।
बवाल छ नि।
यो हल्का हेलमेटहरू चलाउनु क्या साह्रो परिरहेको।
यो चाहिँ लास्ट भाइट लागिरहेको छ मलाई, कुदाउन नि यस्तो हुन्छ नि।
दुई दुईचोटि यहाँ नचाहे त के
भलिबल खेल्छन् जस्तो हो कि यहाँनिर, भलिबल खेल्दा रहेछन् कि। पोलहरू छ टक्क,
थोरै दुई खान न।
हान न झरम।
गाह्रो छ, गाह्रो छ।
ऊ हिट भइसक्यो गाडी। ल मिठो ल लभली लभली ल बवाल। तर खै भिडियो चाहिँ भइरहेछ कि छैन? लास्टमा भिडियो नै लामो भिडियो नै भएन यार अहिलेसम्म। फक स्टार्टै गरेँ, ए भइरहेको रहेछ।
गाह्रो देख्दैन कि यता रातो देख्छ कि बोलाउनु।
यतापट्टि चाहिँ देखिरहेको रहेछ। अँ
हाम्रो यात्रा चाहिँ फेरि खतरा तरिकाले मोडिँदैछ साथीहरू। त्यही हो, अब हामीले यहाँ अहिले यहाँ पानी परेको एकैछिन यहीँ रोक्यौँ अनि खाजा खायौँ भनौँ। तर बाइकको चेन त फेरि अफरोड हानेपछि त अलिकति नै लुज भयो जस्तो लाग्यो। ठिक छ, हामी चाहिँ यहाँ
मेरो चाहिँ लास्ट टाइट रहेछ,
खाँची दरबार जाँदैछौँ
मेरो चाहिँ टाइट रहेछ, ठिक छ।
हो। ल त फेरि ऊ त्यहाँ हेर्नु, यता दामी देखेको छ, त्यहाँ हुस्सु लगाएर खतरा देखेको छ। तर अहिले त्यहाँ पनि जान सकिन्छ थाहा छैन अझै पनि। ल हामी यता खाँची दरबार जान्छौँ, यता अलि यता पर्छ। त्यही हो, एकैछिन अहिले देखाउँला केटा, ल हेरौँ ल।
मिठो छ चाहिँ भयो नि। त्यो सरको बाइक घुम्दैछ, मेरो बाइक चाहिँ त्यहाँ छ खाल्डोमा। टक्क सर चाहिँ आउँदै हुनुहुन्छ। ठिक छ नि त सर, रमाइलो भइरहेछ। तर बाटो चाहिँ मिठो वाइल्ड अफरोड रहेछ गाइस, त्यहाँ चाहिँ भिडियो गर्न पाइएन, म अगाडि थिएँ नि त। तर बाटो चाहिँ नेक्स्ट लेभल। एडभेन्चर चाहिँ मिठो भइरहेछ, तर पानीले चाहिँ हल्का डिस्टर्ब हानिरहेछ।
ल केटा बल्ल बल्ल आइयो यहाँ चाहिँ। अलिअलि फला पाएर यार यस। अनि होइन नि, अब आउँछ सिन त देखिन्छ कि फिक्स देखिन्छ नि त। ल यहाँ चाहिँ मेरो फर्स्ट टाइम यहाँ चाहिँ खाँची दरबार भन्दो रहेछ। ल मन्दिर त राम्रो रहेछ त यार,